कर्णाली सरकारका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले कर्मचारीकै कारण सरकारका कामले गति लिन नसकेको बताउनु भएको छ। बिहिबार आर्थिक पत्रकार समाजले वीरेन्द्रनगरमा आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री ज्वालाले कर्मचारीको काम गर्ने पुरानै शैलीका कारण सरकारको कामले गति लिन नसकेको बताउनु भएको हो। राजनीतिक परिवर्तन भए पनि कर्मचारीको पुरानो मानसिकता परिवर्तन नहुँदा सोचे अनुरूप काम गर्न नसकेको मन्त्री ज्वालाको भनाइ छ। आफूलाई मन लागे फाइलहरू अगाडि बढाउने नत्र विभिन्न बहानामा काम अगाडि नबढाउने कर्मचारीको प्रवृत्ति र सार्वजनिक खरिद ऐन लगायतका कतिपय कानुनहरू नै विकास निर्माणको बाधक भएको मन्त्री ज्वालाको ठहर छ।
त्यसैले यो जुन गति छ हाम्रो, वास्तवमा चाहिँ अब सरकारमै बसेर पनि यस्तो कुरा भन्नुपर्ने बाध्यता छ हामीलाई। त्यसै कारण चाहिँ यो गति ब्रेक थ्रो हुन सकेका छैन विभिन्न कारणले। आफूलाई चाहिँ गर्न मन लाग्यो भने चाहिँ अलि सजिलै पनि फाइल अगाडि बढ्ला, यो चाहिँ नगरे हुने भन्ने भयो भने कसरी चाहिँ त्यहाँ रोक्नुपर्छ त्यो चाहिँ उहाँहरूलाई थाहा छ। अलिअलि हामीले पनि त्यो चाहिँ स्वाद पाउन थालेका छौँ। त्यसकारण चाहिँ यो चाहिँ ब्युरोक्रेसीको पुरानो खालको सोचाइ छ क्या, एउटा कुनै व्यक्तिको प्रसङ्ग होइन। हाम्रो जुन चाहिँ पुरानो कन्सेप्ट छ अनि पुरानो खालको चाहिँ काम गराइ छ, पुरानो खालको हिँडाइ छ, त्यसले हामीलाई अगाडि बढ्यो। कतिपय ऐन कानुन छन्, अब विकास निर्माण छिटो हुनु पर्यो, एकदम चाहिँ तीव्र हुनु पर्यो भन्छौँ, त्यो सार्वजनिक खरिद ऐन भन्नेलाई संशोधन गरेर चाहिँ विकास मैत्री बनाउन सकेका छैन।
प्रदेश सरकारले सार्वजनिक खरिद ऐनको ड्राफ्ट तयार पारे पनि सङ्घले बाटो नखोलेसम्म अगाडि बढ्न सक्ने स्थिति नरहेको भन्दै मन्त्री ज्वालाले यस्ता खालका समस्यालाई पनि प्राथमिकताका साथ कलम चलाउन पत्रकारहरूलाई आग्रह गर्नुभयो। प्रदेश सरकारले चाहेर पनि साना साना समस्यालाई पनि सुल्झाउन नसकेको उल्लेख गर्नुभयो।
अब हामीले यहाँ चाहिँ ड्राफ्ट गरेर बसेका छौँ अहिले पनि सार्वजनिक खरिद ऐन, तर चाहिँ विधेयक, तर फेरि पनि सङ्घले बाटो नखोल्देसम्म, सङ्घीय सरकारले बाटो नखोलेसम्म त हामी बनाउन सक्दैनौँ। यी तमाम खालका समस्याहरूका बिचबाट हामी गुज्रिनु परिरहेको छ। ती विषयहरूलाई तपाईँले छिचोल्ने गरी होइन, तपाईँले चाहिँ त्यसमा आक्रामक रूपमा चाहिँ होइन के प्रहार गर्ने गरी त्यसका चाहिँ समस्या पनि दिने, समाधान पनि दिने गरी तपाईँहरू लेख्नुहोस्, बोल्नुहोस्, भन्नुहोस्। मेरो चाहिँ अनुरोध तपाईँहरूसँग त्यो छ। अब एउटा टेन्डर गर्न पर्यो भने त्यसका चाहिँ कति खालका चाहिँ प्रक्रियाहरू गर्नुपर्छ। अहिले चाहिँ हाम्रो अर्को एउटा विडम्बना यो चाहिँ जो चाहिँ सिस्टम छ, अब एलएमबिआइएस यता चाहिँ पिएलएमबिआइएस, पिएलएमबिआइएसले काम नगरेर हामीलाई 3 महिना ठन्डा राम्रो गर्यो। के गरी काम गर्ने, विभिन्न खालका चाहिँ प्रब्लमहरूले हामी जति चाहिँ एकदम चाहिँ चाहना छ, एकदम उत्साह छ, जति जोस छ, जागर छ, आइडिया छ, त्यो चाहिँ कार्यान्वयन गर्न सकिँदो रहेनछ। तर पनि हामीले हाम्रो तहबाट गर्ने प्रयास अधिकतम गरिरहेका छौँ।
सङ्घ सरकारको नै बजेट कार्यान्वयनको अवस्था सन्तोषजनक नरहेको भन्दै मन्त्री ज्वालाले कर्णालीको पनि निकै कम रहेको बताउनुभयो। भौतिक पूर्वाधार विकास मन्त्रालयमा बजेट धेरै भए पनि कार्यान्वयन गर्न नसकिएको मन्त्री ज्वालाको भनाइ छ।